कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज यहाँको बिचमा ल्याएको वचनको विषय छ येशू ख्रीष्ट वास्तवमा को हुनुहुन्छ, Who is Jesus Christ? येशू ख्रीष्टले आफ्नो जीवनकालमा एउटा समयमा आफ्ना चेलाहरूलाई अति नै महत्त्वपूर्ण यी दुई प्रश्न गर्नुभएको थियो। मत्ती 16:13 उल्लेख गरेको छ, अब येशूले सिजरिया फिलिपीका मुलुकमा आएर आफ्ना चेलाहरूलाई यसो भनेर सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्दछन्? पहिलो प्रश्न येशू ख्रीष्टको थियो, मानिसहरूले अरूहरूले मेरो बारेमा के भन्दछन्? र त्यसपछि उहाँले दोस्रो प्रश्न गर्नुभयो, तर तिमीहरू चाहिँ म को हुँ भनेर भन्दछौ? आज यो प्रश्न मलाई लाग्छ संसारका हरेक मानिससँग सम्बन्धित छ र यो प्रश्नप्रतिको सोच र विचार र जवाफले केवल हामीहरूको यो वर्तमान जीवन मात्र होइन, यसले हामीहरूको अनन्तको भविष्य, अनन्तको गन्तव्यलाई प्रत्यक्ष रूपमा असर पार्दछ। संसारमा कोही एकजना व्यक्तिको बारेमा तपाईँले कस्तो सोच बनाउनु भएको छ भनेर हामीले प्रश्न गऱ्यौँ भनेदेखिलाई सायद त्यो राजनीतिक क्षेत्रमा होस्, कलाकारिताको क्षेत्रमा होस् अथवा बौद्धिक क्षेत्रमा होस्, व्यापारिक क्षेत्रमा होस्, हामीले कसै न कसैको बारेमा केही सोच हामीले बनाएका छौँ होला। हामीलाई मनपर्ने कलाकारको बारेमा, मनपर्ने राजनीतिको बारेमा अथवा मनपर्ने कुनै धार्मिक अगुवाको बारेमा अथवा मनपर्ने कुनै बुद्धिमानी अथवा बौद्धिक क्षेत्रका, व्यापारिक क्षेत्रका प्रचलित व्यक्तिको बारेमा हामीले सोध्यौँ भनेदेखिलाई हामीले केही सोच बनाइसकेका छौँ होला। तर संसारमा यी मानिसहरू जतिसुकै सुप्रसिद्ध भए तापनि, जतिसुकै धनाढ्य भए तापनि यिनीहरूको प्रभाव सीमित समयमा र सीमित व्यक्तिहरूमा मात्र रहन्छ। र जहाँसम्म येशू ख्रीष्टको सवाल छ, येशू ख्रीष्टप्रतिको हामीहरूको सोच चाहिँ छ त्यसले केवल हामीहरूको यस व्यक्तिगत जीवन, वर्तमान जीवनलाई मात्र होइन, भविष्यको गन्तव्यलाई पनि यसले प्रत्यक्ष रूपमा असर पार्दछ। त्यसैले एउटा प्रश्न यही छ, येशू ख्रीष्ट चाहिँ वास्तवमा को हुनुहुन्छ? हुन त उहाँको जन्मभन्दा 700 वर्ष अगाडिदेखि नै उहाँको बारेमा ठुलो चर्चा भइसकेको थियो, धेरै भविष्यवाणी गरेको थियो। उहाँको जन्म कहाँ हुन्छ, कसरी हुन्छ, कसबाट हुन्छ, उहाँको जीवनीमा कस्तो कस्तो घटनाहरू आइपर्छ, मृत्यु कसरी हुन्छ, पुनरुत्थान कसरी हुन्छ र स्वर्गालोक कसरी हुन्छ भन्ने बारेमा 300 भन्दा बढी उहाँका भविष्यवाणीहरू जस्तो थियो ती दुरुस्त रूपमा पुरा हुन आएको कुरा हामी इतिहासमा देख्दछौँ। 700 वर्ष अगाडिदेखि नै उहाँको जन्मको बारेमा मानिसहरूले चासो लिन थालेको थियो र त्यति मात्र होइन, उहाँको बारेमा धेरै भविष्यवाणीहरू गरिएको थियो। त्यति मात्र होइन, उहाँ जन्मेको र उहाँ मृत्यु भएर स्वर्गमा जानुभएको करिब 2000 वर्ष बितिसक्यो, तरै पनि उहाँको प्रभाव, उहाँको बारेमा मानिसहरूको सोच, मानिसको विचारको प्रभाव अहिले कहिले पनि कमी हुन गएको छैन र मानिसहरूले उहाँको बारेमा चर्चा गर्न छोडेको छैन। तर यो व्यक्ति को हुनुहुन्छ येशू ख्रीष्ट, जसले इतिहासमा यतिका धेरै मानिसहरूमा यस्तो प्रकारको प्रभाव पारेको छ, समाजमा, राज्यमा, व्यक्तिगत जीवनमा प्रभाव पारेको छ। संसारमा कुनै पनि एउटा ठुलो सेना दल लिएर उहाँ आउनु भएन, कुनै धनाढ्य परिवारमा उहाँ जन्मनु भएन, कुनै ठुलो शिक्षा वा कुनै पद लिएर आउनु भएन। तर त्यसको बावजुदमा पनि किन आज संसारका मानिसको बिचमा उहाँको बारेमा चासो र उहाँको विषयमा चर्चा कहिले पनि बन्द भएको छैन? तर एउटै प्रश्न छ, त्यो व्यक्ति येशू ख्रीष्ट वास्तवमा को हुनुहुन्छ? यसको बारेमा आज यहाँको बिचमा म छोटो चर्चा गर्न चाहन्छु। यदि कोही व्यक्तिको बारेमा हामीले सही कुनै बिना पूर्वाग्रह हामीले सत्य तथ्य पत्ता लगाउने हो भनेदेखिलाई त्यो व्यक्तिको समकालीनमा उहाँलाई चिन्नेहरू को को थिए भन्ने बारेमा उनीहरूको मुखबाट अथवा उनीहरूबाट जबसम्म हामी बुझ्दैनौँ, सुन्दैनौँ, तबसम्म त्यो व्यक्तिको बारेमा सत्य तथ्य कुराहरू हामी पत्ता लगाउन सक्दैनौँ। एउटा कुरा त त्यो व्यक्तिको समकालीन उहाँलाई चिन्ने र उहाँलाई देखेका, उहाँको बारेमा सुनेका व्यक्तिहरूबाट हामीले जबसम्म सुन्दैनौँ उहाँको बारेमा सत्य तथ्य हामी थाहा गर्न सक्दैनौँ। त्यति मात्र होइन, यदि कुनै व्यक्तिको बारेमा हामीले बिना पूर्वाग्रह सत्य तथ्य पत्ता लगाउने हो भनेदेखिलाई केवल उहाँका परिवार अथवा उहाँका आफ्नै चेलाहरू, उहाँका आफ्नै इष्टमित्रहरूबाट मात्र हामीले सोधपुछ गऱ्यौँ भनेदेखिलाई कहिले पनि त्यो व्यक्तिको सही परिचय हामी थाहा गर्न सक्दैनौँ। यद्यपि उहाँलाई मन नपराउने व्यक्तिहरूबाट पनि जब हामी सोच्दछौँ अनि मात्र वास्तवमा त्यो व्यक्ति को हो भन्ने कुरा सही चित्र हामीमा प्रकट हुन्छ र हामीले उहाँलाई सही प्रकारमा हामी चिन्न सक्दछौँ। त्यसले आज येशू ख्रीष्ट को हुनुहुन्छ भने जहाँसम्म यो प्रश्नको सवाल छ, केवल उहाँका इष्टमित्रहरू अथवा उहाँलाई चिन्ने नजिकका व्यक्तिहरू मात्र होइन, यद्यपि उहाँका विरोधीहरूले उहाँलाई कस्तो रूपमा लिने गर्थे, कस्तो प्रतिक्रिया दिने गर्थे, उहाँका शत्रुहरूले उहाँलाई कस्तो रूपमा हेर्ने गर्थे। त्यति मात्र होइन, बाइबलभन्दा बाहिर इतिहासकारहरूले येशू ख्रीष्टको बारेमा के भनेका थिए, कस्तो सोच थियो उनीहरूको भन्ने बारेमा यहाँको बिचमा म छलफल गर्न चाहन्छु। त्यति मात्र होइन, उहाँका सहकर्मी, उहाँका मित्रहरूले ख्रीष्टको बारेमा के भन्दथ्यो र त्यति मात्र होइन, यद्यपि स्वर्गदूतले पनि येशू ख्रीष्टको आगमनको बारेमा घोषणा गर्दाखेरि कस्तो प्रकारको घोषणा गरेको थियो र स्वर्गीय पिता स्वयंले पनि उहाँको बारेमा के भन्नुभएको थियो भन्ने बारेमा आज यहाँको बिचमा म छोटो चर्चा गर्न चाहन्छु। सबभन्दा पहिला त हामीले उहाँको समकालीनमा त्यति बेलाका इतिहासकारहरूले वास्तवमा ख्रीष्टको बारेमा के भनेका थिए भन्ने बारेमा म छोटो चर्चा गर्न चाहन्छु। एकजना रोमी इतिहासकार जसको नाम कर्नेलियस टासिटस, एक प्राचीन रोमको महान इतिहासकारको रूपमा उसलाई चिनिन्थ्यो र विद्वानहरूले एक शुद्ध र स्पष्ट लेखकको रूपमा उसलाई मानिलिन्थ्यो। र एनल्स भन्ने उसको सुप्रसिद्ध वार्षिक वृत्तान्तमा नेरो भन्ने एकजना रोमको सम्राटले कसरी इसाईहरूलाई सताइयो भन्ने बारेमा त्यहाँ उल्लेख गरेको थियो। नेरो सम्राटले रोमी एउटा साम्राज्यलाई पूर्ण रूपमा नयाँ बनाउने क्रममा त्यो पुरानो भग्नावशेष भट्काउनको लागि उसले पुरा रोमलाई उसले जलाइदिन्छ र त्यो जलाएको आरोप चाहिँ वास्तवमा इसाईहरूलाई थुपार्छ र इसाईहरूलाई उसले व्यापक रूपमा घृणा गरेर उसले सतायो र एकदमै विभत्स प्रकारले उसको हत्या गरेको थियो भन्ने बारेमा उल्लेख गर्दाखेरि येशू ख्रीष्टको पनि वास्तवमा त्यति बेला जन्म भएको थियो, उहाँको जीवनी र त्यसपछि येशू ख्रीष्टलाई पनि झुन्ड्याएर मारेको बारेमा उसले त्यहाँ उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। यसले यो प्रमाण गर्दछ कि वास्तवमा येशू ख्रीष्ट कसैको एकजना काल्पनिक व्यक्ति नभएर इतिहासमा वास्तवमा उहाँ आउनुभएको थियो र रोमी शासनकालमा उहाँलाई क्रुसमा झुन्ड्याएर मारिएको थियो भन्ने कुरालाई यसले पुष्टि गर्दछ। त्यसले बाइबलभन्दा बाहिर पनि रोमी इतिहासमा पनि हामी पाउँदछौँ। रोमको इतिहासमा येशू ख्रीष्ट वास्तवमा एकजना ऐतिहासिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको जन्म वास्तविक थियो, उहाँको जीवनी वास्तविक थियो र जुन प्रकारले बाइबल धर्मशास्त्रमा क्रुसमा उहाँलाई झुन्ड्याएर मारेको भन्ने कुरा छ, त्यो कुरा रोमको इतिहासमा पनि हामी पाउँदछौँ। र साथमा यहुदी इतिहासकार फ्लाभियस जोसेफस भन्ने एकजना सेना अथवा इतिहासकारले पनि येशू ख्रीष्टको बारेमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। ऊ एकजना यहुदी सेना थियो र उसलाई एउटा इतिहासकारको रूपमा पनि मानिसहरूले चिन्दथ्यो। यरूशलेमको पुजारी परिवारको उच्च घरानामा जन्मेको थियो फ्लाभियस जोसेफस र जवानी अवस्थामा उसको स्मरण शक्ति र कुनै पनि कुरा सहजै रूपमा सिक्न सक्ने व्यक्तिको रूपमा उसलाई मानिसहरूले चिनिन्थ्यो। रोमी सम्राटको विरुद्धको बारेमा उसले विद्रोह गरेको थियो, जुन कारणले गर्दा उसलाई लामो समयसम्म झ्यालखानामा राखेको थियो। र झ्यालखाना बस्दाखेरि नै उसले भेस्पासियन भन्ने एकजना व्यक्ति एक दिन रोमको सम्राट बन्छ भन्ने बारेमा भविष्यवाणी गरेको थियो। र जब त्यो भविष्यवाणी पुरा हुन आयो, भेस्पासियन रोमको सम्राट बन्दाखेरि उसलाई झ्यालखानाबाट निकाल्यो। र त्यो समयमा उसले येशू ख्रीष्टको बारेमा, उहाँको जीवनीको बारेमा र यहुदीहरूको, विशेष गरिकन यहुदीहरूको बारेमा उसले एउटा इतिहास लेखेको थियो र त्यो इतिहासमा ख्रीष्टको बारेमा उसले यसो भनेर उल्लेख गरेको हामी पाउँदछौँ। अब यस समय एकजना व्यक्ति येशू थिए, एक बुद्धिमानी मानिस। यदि उहाँलाई मानिस भनेर सम्बोधन गर्नु न्यायोचित भए, उहाँ एक आश्चर्य कर्म गर्ने व्यक्ति थिए, एक शिक्षक जसको सत्यतालाई मानिसहरूले प्रसन्नता साथ ग्रहण गर्दथे। दुवै यहुदी लगायत गैर यहुदीहरूलाई उहाँले आफूतिर खिच्नु भएको थियो। उहाँ ख्रीष्ट हुनुहुन्थ्यो। त्यति बेलाका प्रमुख व्यक्तिहरूको सुझावमा पिलातसले उहाँलाई दोस्याएर क्रुसमा झुन्ड्याए। उहाँलाई पहिले प्रेम गर्नेहरूले उहाँलाई कहिले पनि त्यागेनन्। तेस्रो दिन मरेकाहरूबाट बिउतिएर उनीहरूका बीचमा ख्रीष्ट जीवितै देखा पर्नुभयो, जसै गरी स्वर्गीय अगमवक्ताहरूले भविष्यवाणी गरेका थिए र दसौँ हजारले उहाँका बारेमा अचम्मका कुराहरू गरेका थिए। क्रिस्चियन भन्ने जाति उहाँको नाममा नामाकरण गरिएको थियो र आजका दिनसम्म पनि यिनीहरू बिलाएका छैनन् भन्ने कुरा यहुदी इतिहासकार फ्लाभियस जोसेफसले उल्लेख गरेको हामी इतिहासमा पाउँदछौँ। त्यसैले येशू ख्रीष्टको बारेमा केवल जस्तो बाइबल धर्मशास्त्रले प्रस्तुत गरेको छ, यो केवल बाइबल धर्मशास्त्र मात्र होइन, रोम र यहुदीहरूको इतिहासमा पनि उहाँको अस्तित्व वास्तविक थियो, उहाँको जीवनी वास्तविक थियो। यो कसैको एउटा काल्पनिक व्यक्तित्व अथवा यो मिथ्या अथवा यो कथा मात्र होइन भन्ने कुरा यसले पुष्टि गर्दछ। र त्यति मात्र होइन, यदि येशू ख्रीष्टको बारेमा हामीले सही प्रकारले थाहा गर्ने हो भनेदेखिलाई उहाँका सहकर्मी, उहाँका परिवारका मानिसहरू बारेमा हामीले थाहा गर्न पर्याप्त छैन, तर उहाँका शत्रुहरूले, उहाँका विरोधीहरूले उहाँलाई कसरी सम्बोधन गरे र उहाँलाई कसरी चिन्ने भन्ने बारेमा यहाँको बिचमा म छोटो चर्चा गर्न चाहन्छु। त्यति बेलाका फरिसीहरू दोस्रो शताब्दी पूर्वदेखि पहिलो शताब्दीसम्म विशेष गरिकन प्यालेस्टाइनमा उनीहरू बसोबास गर्ने प्रभावशाली यहुदीहरू हुन्। यसलाई फरिसी भनेर भन्दछ किनभने उनीहरूको प्रमुख काम भनेको उनीहरू व्यवस्थाका पालक थिए र व्यवस्थाका ज्ञातक थिए। त्यति बेलाका एकदमै ज्ञाताहरू थिए जसले बाइबलीय व्यवस्थालाई उनीहरूले उल्टा गर्न सक्थे र ख्रीष्टको शिक्षाप्रति उनीहरू एकदमै विरोधी थिए, एक किसिमले अन्धा पनि थिए। रीतिरिवाज र नियम पालमा उनीहरूले विशेष जोड दिएको थियो र वास्तवमा यो रीतिरिवाज र नियमले हामीलाई धार्मिक बनाउने भन्दा पनि परमेश्वरको धार्मिकता, सत्यताको निम्ति परमेश्वरको दृष्टिमा जे ठिक छ त्यो गर्नुपर्छ भन्ने शिक्षा ख्रीष्टले सिकाउँदाखेरि ख्रीष्टको विरोधमा उनीहरू लागि परेका थिए। र ख्रीष्टको बारेमा गवाही दिँदाखेरि लुकाको पुस्तकमा 15:2 उनीहरूले एउटा भनाइ त्यहाँ प्रस्तुत गरेको थियो, यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ।
यद्यपि येशू ख्रीष्टको विरोधमा यी विद्रोहीहरूले उहाँको बारेमा वक्तव्य दिँदाखेरि एउटा भनाइ उनीहरूले सार्वजनिक गरेको थियो। त्यो भनाइ थियो, येशू ख्रीष्टले पापीहरूलाई ग्रहण गर्नुहुन्छ। वास्तवमा उनीहरूले यसलाई एउटा आलोचनाको भाषाको रूपमा प्रस्तुत गरेको थियो, तर यो भनाइभित्र धेरै सत्यता थियो, किनकि यो वास्तविक हो। ख्रीष्ट पापीहरूको उद्धारको लागि आउनुभएको, पापीहरूलाई नाश गर्न, पापीहरूलाई विनाश गर्न उहाँ आउनुभएको होइन। किनभने बाइबल धर्मशास्त्रमा हामी स्पष्ट रूपमा देख्दछौँ, परमेश्वरले पापीहरूलाई प्रेम गर्नुहुन्छ, तर परमेश्वरले पापलाई घृणा गर्दछ। संसारमा मानिसहरूले पापलाई प्रेम गर्छ, पापीहरूलाई घृणा गर्दछ, तर परमेश्वरले जहिले पनि पापीहरूलाई प्रेम गर्नुहुन्छ, तर पापलाई उहाँले घृणा गर्नुहुन्छ भन्ने कुरा बाइबलीय अर्थमा पनि यो सत्य हो। यद्यपि उनीहरूले आलोचनात्मक रूपमा उनीहरूले यो वक्तव्य प्रसार गरे, तर यो वक्तव्यमा भने सत्यता थियो, यो भनाइमा सत्यता थियो, किनभने येशू ख्रीष्टले पापीहरूलाई ग्रहण गर्नुहुन्थ्यो, पापीहरूको निम्ति भनेर उहाँ संसारमा उनीहरूको पाप मेट्नको निम्ति, उनीहरूको पाप मोचनको निम्ति कलवरी क्रुसमा रगत बहाउन उहाँ आउनुभएको थियो। उहाँका अरू विरोधीको बारेमा कुरा गर्दाखेरि त्यति बेलाका प्रधान पुजारी जसको नाम केफास थियो, केफास युसुफ भन्ने प्रधान पुजारी ख्रीष्टलाई सोधपुछ गरेर पिलाटसको हातमा सुम्पने व्यक्ति पनि यिनै थियो। ख्रीष्टको बारेमा अनुसन्धान गरेर दोषी साबित गर्ने व्यक्ति पनि त्यति बेलाको केफास युसुफ भन्ने व्यक्ति थियो। मत्ती 26:63 उसले येशू ख्रीष्टलाई सोधपुछको क्रममा यसरी उसले प्रश्न गरेको थियो, म जीवित परमेश्वरको नाउँमा तँलाई भन्दछु, हामीलाई भन्, त परमेश्वरको पुत्र ख्रीष्ट होस् कि होइनस् भनेर यो प्रश्न गर्दाखेरि त्यति बेला येशू ख्रीष्टले जवाब दिनुहुन्छ, तपाईँले भनिहाल्नुभयो, तापनि म तपाईँलाई भन्दछु, अब उपरान्त तपाईँले मानिसको पुत्रलाई शक्तिको दाहिने हातपट्टि अथवा परमेश्वर पिताको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ भनेर जब ख्रीष्टले यो साक्षी दिँदा, यो गवाही दिँदा, त्यति बेला उसको प्रतिक्रिया थियो, यसले त ईश्वर निन्दा गरिरहेछ। ख्रीष्टले सत्य बोल्दाखेरि आफूलाई परमेश्वरको बराबरीमा दाबी गर्दा उसको लागि यो कुरा सहनयोग्य भएन र त्यसपछि उसले ईश्वर निन्दा गर्यो भनेर ख्रीष्टलाई त्यहाँ दोस्याएको हामी यहाँ पाउँदछौँ। तर वास्तवमा ख्रीष्टको त्यो भनाइ सत्य थियो, सत्य हुने आउँछ भन्ने बारेमा उसले एक दिन ख्रीष्टको सामना गर्नुपर्नेछ। त्यो भनाइमा पनि सत्यता थियो। येशू ख्रीष्ट वास्तवमा परमेश्वरको बराबरीमा हुनुहुन्छ, तर उसले यसलाई ईश्वर निन्दा भनेर उसले त्यो वक्तव्य उसले त्यहाँ प्रकाशित गरेको हामी पाउँदछौँ। त्यसै गरिकन ख्रीष्टलाई त्यति बेला धुन्याउने अर्को एकजना व्यक्ति थियो, पिलातस भन्ने, पन्टियस पिलातस। अहिलेको भाषामा भन्नुपर्दाखेरि उसलाई सिरियो भन्दा पनि हुन्छ, किनभने प्रशासकीय अधिकृतको रूपमा उसलाई मानिलिन्थ्यो रोमको। ख्रीष्टको मुद्दामा उहाँसँग मुखामुख गरी उसले धेरै प्रश्न गर्ने, ख्रीष्टसँग बातचित गर्ने व्यक्ति थियो। ख्रीष्टको मुद्दालाई उसले हेरेको थियो, जसले यहुदीहरूलाई पनि औधी घृणा गर्थे। र उसको गवाहीको बारेमा लुका 23 अध्यायको 13 पददेखि 15 पदमा यस्तो उल्लेख गरेको छ। पिलातसले मुख्य पुजारीहरू, शासकहरू र मानिसहरूको सामु उनीहरूलाई त्यहाँ जम्मा गरे र ख्रीष्टको सामु अब त्यहाँ उनीहरूले येशू ख्रीष्टलाई त्यहाँ प्रश्न गर्न लागे र तिनीहरूलाई भने, तिमीहरूले मानिसहरूलाई बहकाउने भनी यी मानिसलाई म कहाँ ल्यायौ? तर हेर, तिमीहरूले यिनका विरुद्धमा दोष लगाएका कुराहरूमा मैले तिमीहरूकै सामुन्ने जाँच गरेँ र यी मानिसमा केही कसुर मैले भेट्टाइन भनेर त्यति बेलाका एउटा रोमी प्रशासकीय अधिकृत पन्तियस पिलातसले पनि गवाही दिएको कुरा हामी यहाँ पाउँदछौँ। एक दिन न्यायको आसनमा बसिरहेको बेलामा उसको आफ्नै श्रीमतीले पनि आएर एउटा भनाइ उसको सामु त्यहाँ प्रस्तुत गर्दछ, त्यस धर्मी मानिसलाई केही नगर्नुहोस्, किनकि आज सपनामा तिनको कारण मैले धेरै दुःख भोगेकी छु। रोमी प्रशासकीय अधिकृत पन्तियस पिलातस र उसका श्रीमतीले पनि वास्तवमा येशू ख्रीष्ट निर्दोष व्यक्ति हुनुहुन्छ, उहाँलाई क्रुसमा झुन्डाउन लायकको कुनै पनि गल्ती, पाप, अपराध उहाँले गर्नुभएको छैन भन्ने कुरा यिनीहरूले गवाही दिएको कुरा हामी बाइबल धर्मशास्त्रमा पाउँदछौँ। यी व्यक्तिहरू वास्तवमा ख्रीष्टका परिवारका सदस्यहरू थिएनन्। यी व्यक्तिहरू वास्तवमा ख्रीष्टका चेलाहरू र ख्रीष्टका मित्रहरू थिएनन्। ख्रीष्टलाई झुन्ड्याउने व्यक्तिहरूले पनि ख्रीष्टको बारेमा वक्तव्य जारी गर्दाखेरि एउटा कुरा स्पष्ट रूपमा प्रस्तुत गरेको छ कि वास्तवमा उहाँमा कुनै दोष, कुनै खोट, कुनै अपराध उहाँमा छैन भन्ने कुरा उनीहरूले स्पष्ट रूपमा प्रस्तुत गरेको थियो। त्यसै गरिकन येशू ख्रीष्टलाई झुन्ड्याउने वास्तवमा उहाँकै आफ्ना चेला यहूदा इस्करियोतीले पनि मत्ती 27:4 आफ्नो त्यो उद्गारलाई आफूसँग सीमित राख्न सकेन। उसले त्यो उद्गारलाई प्रस्तुत गर्छ, मैले निर्दोष मानिसलाई धोकेबाज गरेर मृत्युमा पुर्याउने पाप गरेको छु। 30वटा चाँदीको सिक्कामा येशू ख्रीष्टलाई उसले धोका दिएको थियो। ख्रीष्टका सबै शिक्षाहरू उसले सुनेको थियो। ख्रीष्टका सबै आश्चर्य कर्महरू उसले देखेका थिए। येशू ख्रीष्ट पानीमा हिँड्नुभएको, उहाँले पानीलाई असल दाखमद्यमा परिणत गर्नुभएको, उहाँले आँधीबेरीलाई शान्त गर्नुभएको, मरेको व्यक्तिलाई 4 दिनपछि पनि उहाँले बिउताउनु भएको, धेरै आश्चर्य कामहरू गर्नुभएको यदि उसले देखेको थियो। 5 रोटी 2 माछाबाट 5000 भन्दा बढीलाई उहाँले खुवाउनु भएको, उहाँका यी सबै आश्चर्य कर्मका साक्षी भएको बावजुदमा पनि पैसाको लोभको कारणले गर्दा ख्रीष्टलाई धोका दिएर झुन्ड्याउनुको लागि उसले रोमीहरूको हातमा सुम्पिदिँदाखेरि अन्तमा मर्नुभन्दा अगाडि आफूले आफूलाई आत्महत्या गरेर मर्नुभन्दा अगाडि उहाँका त्यो धोका दिने चेला यहूदा इस्करियोतले पनि यसरी गवाही दिन्छ, मैले निर्दोष मानिसलाई धोकेबाज गरेर मृत्युमा पुर्याउने पाप गरेको छु। वास्तवमा उहाँमा कुनै दोष छैन भन्ने कुरा एउटा धोकेबाजले पनि स्वीकारेको कुरा हामी इतिहासमा पाउँदछौँ, जुन कुरा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ। त्यति बेला येशू ख्रीष्टको मुद्दा मामिलालाई फैसला भइसकेपछि क्रुसमा झुन्ड्याउन जिम्मा पाएका सेनाहरूका कप्तान, जो चाहिँ रोमी कप्तान थियो र उहाँलाई क्रुसमा झुन्ड्याएर मार्न उसले जिम्मा पाएको थियो र ख्रीष्टको मृत्यु हुँदाखेरि लगत्तै त्यहाँ घटेका घटनाको आधारमा उसले पनि एउटा उद्गार प्रस्तुत गरेको थियो। त्यति बेला मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भएर च्यातिएको थियो। यसको मतलब यो हो कि अब मानिस र परमेश्वरको बिचमा त्यहाँ मन्दिरमा कुनै पनि बाधा छैन, कुनै पनि पर्दा छैन। ख्रीष्टको रगतको कारणले गर्दाखेरि मानिसको पाप धोइएको छ। अब मानिसको प्रत्यक्ष रूपमा परमेश्वरसँग मिलाप हुने त्यो बाटो खोलेको छ भन्ने सङ्केत गर्नको लागि ख्रीष्टको मृत्यु हुँदा लगत्तै माथिबाट तलसम्म त्यो पर्दा दुई भागमा विभाजन भयो। अनि यो सेनापतिले यो कुराहरू देखेको थियो। त्यति मात्र होइन, त्यहाँ ठुलो भैँचालो गयो, चट्टान फाटेर आयो, चिहानहरू उगार्यो र त्यहाँ धेरै लासहरूको पुनरुत्थान भयो भन्ने कुरा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ। र जब त्यो पुनरुत्थानको कुराहरू, उहाँको मृत्यु पश्चातका यी घटनाहरू उसले देखे, उसको मुखबाट एउटा उद्गार निस्क्यो। मत्ती 27:54 साँच्चै नै यिनी परमेश्वरका पुत्र रहेछन् भन्ने कुरा उसले यो गवाही दिएको कुरा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ। यद्यपि येशू ख्रीष्टलाई क्रुसमा झुन्ड्याउन जिम्मा लिएका यो सेनाका एउटा अधिकारी थिए, सेनाहरूका कप्तान थिए, तर उसले पनि ख्रीष्टको बारेमा भन्दाखेरि उसले एउटा कुरा उसले आफ्नो मुखबाट स्वीकारेको छ, साँच्चै नै यिनी परमेश्वरका पुत्र रहेछन्। मत्ती 27:54 यो कुरा उल्लेख गरेको छ। त्यति मात्र होइन, येशू ख्रीष्टको साथमा दुईजना अपराधीहरूलाई झुन्ड्याएको थियो र त्यसमध्ये एकजना अपराधीले पनि स्वीकार्दछ कि वास्तवमा येशू ख्रीष्टले कुनै पनि अपराध गर्नुभएको छैन। त्यति मात्र होइन, येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभए चाहिँ एक दिन उहाँको राज्य स्थापना गर्ने संसारमा आउनुहुनेछ र उहाँले आफ्नो मानिसहरूलाई आफ्नो साथमा स्वर्गमा लानुहुनेछ भन्ने कुरामा उसले विश्वास गरेको कारणले गर्दाखेरि लुका 23:42 उसले भन्छ, त्यो कुकर्मीले, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। केवल येशू ख्रीष्ट दोषरहित पापरहित हुनुहुन्छ भन्ने कुरालाई मात्र उसले स्वीकार गरेन। उहाँले प्रतिज्ञा गर्नुभयो चाहिँ एक दिन आफ्नो राज्य स्थापना गर्न, आफ्नो मानिसलाई लिनको लागि संसारमा आउनुहुन्छ भन्ने त्यो कुरामा उसले विश्वास गरेको कारणले गर्दाखेरि ख्रीष्टलाई त्यो मर्ने अवस्थामा उसले भन्दछ, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। ख्रीष्टको राज्य आउनेछ, ख्रीष्ट वास्तवमा परमेश्वर हुनुहुन्छ, ख्रीष्टको प्रतिज्ञा एक दिन पुरा हुन्छ भन्ने कुरामा यद्यपि उहाँको साथमा टाँगेको त्यो कुकर्मीले पनि विश्वास गरेको थियो, जुन कारणले गर्दा त्यति नै घडी ख्रीष्टले भन्नुहुन्छ, आजै यसै घडीदेखि त मेरो साथमा स्वर्गलोकमा हुनेछस्। किनकि उसले ख्रीष्टमा विश्वास गरेको थियो, ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा उसले स्वीकार गरेको थियो। र यद्यपि त्यो अपराधीले पनि ख्रीष्ट वास्तवमा परमेश्वरका पुत्र आफ्नो राज्य स्थापना गर्न आउनुहुन्छ भन्ने कुरालाई उसले मानिलिएको थियो र उसले विश्वास गरेको थियो। जब येशू ख्रीष्ट एक दिन गिरासेनी प्रदेशमा गालिलको पारिपट्टि त्यहाँ जाँदै गर्नुहुँदाखेरि एकजना व्यक्ति, भूतात्मा लागेको व्यक्ति, जसलाई लामो समयदेखि भूतात्माले दुःख दिएको थियो र उसले लुगा पनि नलगाउने कुरा बाइबलमा उल्लेख गरेको छ। लुगा कहिले पनि लाउँदैन थियो र चिहानमा उसले बसेर एकदम नै लापरवाहीको जीवन जिरहेको थियो। र जब ख्रीष्टको उपस्थिति त्यहाँ हुन्छ, उसले घोप्टो परी उच्च स्वरले त्यहाँनिर ख्रीष्टलाई सम्बोधन गर्दा यसरी सम्बोधन गर्दछ, हे परम प्रधान परमेश्वरका पुत्र येशू। यद्यपि भूतात्माले पनि, दुष्ट आत्माले पनि येशू ख्रीष्टको उपस्थितिमा उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ, परम प्रधान सर्वशक्तिमान परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरा भूतात्माले पनि, जोहरू वास्तवमा ख्रीष्टको विरोधमा लागि परेका थिए, भूतात्माले पनि त्यो कुरालाई स्वीकार गरेको कुरा बाइबल धर्मशास्त्रमा लुका 8:28 उल्लेख गरेको छ। त्यति मात्र होइन, वास्तवमा येशू ख्रीष्टका मित्रहरूले येशू ख्रीष्टको बारेमा के भन्नुभएको छ भन्ने बारेमा पनि हामीले जान्न आवश्यक छ।
येशू ख्रीष्टको बारेमा बिना पूर्वाग्रह उहाँको सत्य तथ्य पत्ता लगाउने भनेकोलाई बाइबलभन्दा बाहिर इतिहासकारले के भनेका थिए, यद्यपि उहाँका विरोधीहरूले के भनेका थिए, र त्यति मात्र होइन उहाँका समकालीन उहाँका मित्रहरूले पनि के भनेका थिए भन्ने कुरामा हामीले जान्न आवश्यक छ। बाइबल धर्मशास्त्रमा हामीले हेऱ्यौँ भनेदेखिलाई एकजना व्यक्तिको बारेमा ख्रीष्ट स्वयंले भन्नुभएको थियो, मानिसको रूपमा जन्म लिनेमा योभन्दा महान व्यक्ति संसारमा कोही पनि छैन। त्यो व्यक्ति बप्तिस्मा दिने यूहन्ना, अनि ख्रीष्टको आगमनको बाटो तयार गर्ने व्यक्तिको रूपमा उसलाई चिनिन्थ्यो र उसको प्रचारमा उसले बारम्बार एउटै कुरा दोहोऱ्याउँथ्यो, पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक छ। अनि यही प्रचारलाई येशू ख्रीष्टले बाइबल धर्मशास्त्रमा निरन्तरता दिनुभएको हामी यहाँ पाउँदछौँ। पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिक छ। परमेश्वरको राज्यको उद्घाटन भइसक्यो किनकि ख्रीष्टको पुत्र संसारमा आइसकेको छ। अब पूर्ण रूपमा त्यो राज्य आइसकेको छैन किनभने दोस्रो आगमन अझै पनि हुन बाँकी छ। त्यसैले त्यो राज्यको निम्ति तयार हुनको निम्ति तिमीहरूले पश्चाताप गर भनेर येशू ख्रीष्टको आगमनको तयारी गर्ने व्यक्तिले ख्रीष्टको बारेमा गवाही दिँदाखेरि यूहन्ना 1:29 संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा भनेर ख्रीष्टलाई उसले सम्बोधन गर्दछ। वास्तवमा उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। उहाँले मात्र मानिस जातिको सबभन्दा ठुलो समस्या पापलाई सम्बोधन गर्न सक्छ। त्यसले संसारका मानिस जातिको पापलाई उठाइ लैजाने थुमा भनेर यो व्यक्तिले ख्रीष्टको बारेमा उद्गार प्रस्तुत गरेको बाइबल धर्मशास्त्रमा हामी पाउँदछौँ। त्यति मात्र होइन, यद्यपि बाइबल धर्मशास्त्रमा हेर्ने भनेदेखिलाई स्वर्गदूतले पनि येशू ख्रीष्टको बारेमा आफ्नो भनाइ प्रस्तुत गरेको थियो। जब येशू ख्रीष्टको जन्म हुन्छ गोठालाहरूको बिचमा त्यहाँ स्वर्गदूत देखा परेर उनीहरूले येशू ख्रीष्टको बारेमा उनीहरूले त्यो भनाइ राख्दाखेरि यसो भनेको थियो, अब त्यस देशमा चौरमा रहेका राति आफ्नो बगालको हेरचाह गरेर बस्ने गोठालाहरू थिए। ओ प्रभुका एउटा दूत तिनीहरू कहाँ खडा भए र प्रभुको तेज वरिपरि चम्क्यो। तिनीहरूले साह्रै डराए, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँदछु। संसारमा धेरै विषयमा समाचार हुन्छ, हरेक दिन हामी समाचार सुन्छौँ, पढ्छौँ, हेर्छौँ, तर यो समाचार चाहिँ शुभ समाचार हो। यो हरेक मानिसको निम्ति हो, सबै मानिसहरूका निम्ति हुनेछ। किनभने दाउदको सहरमा आज तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। और तिमीहरूलाई चिन्ह यही हो कि तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र गुँडमा सुताइराखेको भेटाउनेछौ। यो भनाइ जब त्यहाँ राख्दै थियो त्यसपछि त्यहाँ के हुन्छ, तब एक्कासी ती दूतसँग यसो भनेर परमेश्वरको स्तुति गर्ने स्वर्गीय सेनाको एक दल त्यहाँ देखा पर्यो। परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा उहाँ प्रसन्न हुनुभएका मानिसहरूलाई शान्ति भनेर ख्रीष्टको आगमन संसारमा जन्म पश्चात स्वर्गदूतले भनेका भनाइहरू बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ। यद्यपि हामीले प्रकाशको पुस्तकमा हेऱ्यो भनेदेखिलाई प्रभुका एकजना दास यूहन्नाले येशू ख्रीष्टको बारेमा दर्शन पाउँदाखेरि त्यति बेला उपस्थित स्वर्गदूतका हजारौँ लाखौँ बथानले ख्रीष्टको बारेमा त्यहाँनिर गवाही दिएको उसले त्यहाँनिर सुन्दछ। जुन कुरा हामीले प्रकाश 5:10-11 हेऱ्यो भने यहाँ यस्तो उल्लेख गरेको छ। 5:10 ओ तिनीहरूलाई हाम्रा परमेश्वरको निम्ति राज्य र पुजारी हुने तुल्याउने तिनीहरू नै पृथ्वीमाथि राज्य गर्दछन्। ओ मैले हेरेँ र सिंहासन र जीवित जीवातहरू धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूका आवाज सुने। औ तिनीहरूका सङ्ख्या हजारौँ लाखौँ करोडौँ थियो। यी स्वर्गदूतहरू तिनीहरूले ठुलो स्वरले यस्तो भन्दै थिए ख्रीष्टको बारेमा, मारिएका थुमा चाहिँ शक्ति, धन, ज्ञान, बल, आदर, महिमा र धन्यवाद ग्रहण गर्ने योग्यको हुनुहुन्छ। स्वर्गमा, पृथ्वीमा, पृथ्वीमुनि र समुद्रमा हुने सृजिएका जुनसुकै थोकले पनि र तिनमा भएका जुनसुकैले पनि यसो भनिरहेका मैले सुने, सिंहासनमा विराजमान हुनुहुने र थुमालाई धन्यवाद, आदर, महिमा र राज्य सदा सर्वदा होस्। ती चारै जीवित जीवातले भने आमेन भनेको मतलब यस्तै होइरहोस्। यद्यपि येशू ख्रीष्ट वास्तवमा को हुनुहुन्छ भन्ने बारेमा त्यो दर्शन परमेश्वरले उहाँका आफ्ना एकजना चेला यूहन्नालाई प्रकट गर्दाखेरि स्वर्गदूतहरूले हजारौँ लाखको सङ्ख्यामा स्वर्गदूतले ख्रीष्टको बारेमा आफ्नो भनाइ प्रस्तुत गर्दाखेरि यसरी प्रस्तुत गरेको हामी बाइबल धर्मशास्त्रमा देख्दछौँ। जब येशू ख्रीष्टको बप्तिस्मा भयो त्यसपछि येशू ख्रीष्ट पानीबाट माथि उक्लँदै गर्दाखेरि बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ, पवित्र आत्मा चाहिँ ढुकुर सरह उहाँमा ओर्ली आउनुभयो र त्यसपछि स्वर्गबाट एउटा उद्गार आयो, यिनी मेरो प्यारो पुत्र हुन् जोसँग म प्रसन्न छु, म खुसी छु भन्ने कुरा परमेश्वर पिताले आफ्नो पुत्रको बारेमा गवाही दिएको कुरा त्यति बेला उपस्थित मानिसहरूले सुनेको कुरा बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ। मत्ती 17:5 हामीले हेऱ्यौँ भनेदेखिलाई प्रभु येशू ख्रीष्टले आफ्नो जीवनकालमा आफ्ना नजिकका तीनजना चेलाहरूलाई पत्रुस, याकुब र उहाँका भाइ यूहन्नालाई एउटा अग्लो डाँडामा एकान्तमा लानु हुँदाखेरि येशू ख्रीष्टको त्यहाँनिर चेहरा परिवर्तन हुन्छ, उहाँको मुहार परिवर्तन हुन्छ, उहाँको चेहरा सूर्य झैँ चम्क्यो, वस्त्र ज्योति झैँ सेतो भयो भन्ने कुरा उल्लेख गरेको छ। र त्यो चम्किलो बादलले तिनीहरूलाई ढाक्यो र बादलबाट एउटा यस्तो आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् जसमा म प्रसन्न छु, तिमीहरूले उनका कुरा सुन। परमेश्वर पिताबाट स्वर्गबाट उद्गार भएको यी शब्दहरू, यो वाक्य हो येशू ख्रीष्टको बारेमा। जब उहाँको मुहार परिवर्तन भयो त्यति बेला स्वर्गबाट पिताले आफ्नो पुत्रको बारेमा यो उद्गार प्रस्तुत गर्नुभएको कुरा बाइबल धर्मशास्त्रमा उल्लेख गरिएको छ। यिनी मेरा प्रिय पुत्र हुन् जसमा म प्रसन्न छु, तिमीहरूले उनका कुरा सुन। आज यो भनाइ संसारभरि गुन्जायमान भएको छ। हरेक मानिसले आज यो भनाइप्रति एक दिन परमेश्वरमा लेखा दिनुपर्छ। र उहाँको बारेमा हामीले जुन सोच बनायौँ ख्रीष्टको बारेमा, त्यसले केवल आजको यो वर्तमान संसारमा हाम्रो जीवनलाई मात्र होइन, भविष्यको अनन्तको गन्तव्यलाई पनि यसले प्रत्यक्ष रूपमा प्रभाव पार्दछ। उहाँको शिक्षाको प्रभावको कुनै सीमा रहेन। उहाँले निको पार्न नसक्ने संसारमा कुनै रोग थिएन। उहाँको सान्त्वनाले छुन नसक्ने संसारमा कुनै हृदय थिएन। उहाँको नियन्त्रणभन्दा बाहिर संसारका कुनै सृष्टि थिएन र उहाँको प्रेमको घेरामा आउन नसक्ने संसारमा कुनै व्यक्ति छैन। उहाँले क्षमा गर्न नसक्ने कुनै पाप छैन। तिनै व्यक्ति तिनै परमेश्वर हुन् येशू ख्रीष्ट, जसको बारेमा यदि बाइबलभन्दा बाहिर रोमी इतिहासकार, यहुदी इतिहासकारले पनि उल्लेख गरेको छ, उहाँ वास्तवमा संसारमा आउनुभएको छ, उहाँ चाहिँ वास्तवमा ऐतिहासिक व्यक्ति हुनुहुन्छ। उहाँका विरोधीहरूले पनि, उहाँलाई क्रुसमा झुन्याउनेहरूले पनि उहाँ वास्तवमा परमेश्वरका पुत्र भनेर स्वीकार गरेको हामी बाइबल धर्मशास्त्रमा पाउँदछौँ। स्वर्गदूतले पनि उहाँको आगमनको बारेमा घोषणा गर्दाखेरि मानिसहरूको पाप उठाइ लाग्ने परमेश्वरका थुमा भनेर उहाँलाई सम्बोधन गरेको र परमेश्वरले पनि यिनीप्रति म प्रसन्न छु, यो मेरो प्रिय पुत्र हो, यसको कुरा सुन भनेर आफ्नो भनाइ ख्रीष्टको बारेमा संसारमा प्रस्तुत गर्नुभएको छ भनेदेखिलाई आज तपाईँ र हाम्रो निम्ति यही प्रश्न छ, ख्रीष्टको बारेमा तपाईँ र मैले के सोच बनाएका छौँ? एउटा कुरा हामीले याद गर्नुपर्छ, संसारमा हामीलाई मनपर्ने कलाकार, संसारमा हामीलाई मनपर्ने कुनै विद्वान अथवा राजनीतिज्ञ अथवा राष्ट्र प्रमुखको बारेमा जस्तोसुकै हामीले सोच बनाए तापनि यी व्यक्तिहरूको प्रभाव सीमित व्यक्तिमा रहन्छ, यी व्यक्तिहरूको प्रभाव सीमित समयसम्म रहन्छ। तर येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने बारेमा जुन सोच हामी बनाउँछौँ, यसको प्रभाव संसारका हरेक मानिससँग सम्बन्धित छ र यो प्रश्न आज संसारका हरेक मानिसको अनन्तको गन्तव्यसँग सम्बन्धित छ। त्यसले मलाई आशा छ यहाँहरूले ठिक सोच राख्नुहुनेछ। परमेश्वरले यहाँहरूलाई आशिष दिउन्। धन्यवाद।